नमस्कार दर्शकवृन्द, सगरमाथा टेलिभिजनको एसटिभी च्याटमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ नबिना लामा। उहाँ नेकपा एमालेकी सांसद हुनुहुन्छ, अनुराधा सबुकी पूर्व अध्यक्ष र समग्रमा आज म उहाँसँग पछिल्लो विकास भएको नेपालको राजनीतिक तस्बिरसँगै महिलाहरूको गौरवपूर्ण नेपालको राजनीतिमा उपस्थिति, एउटा सामान्य परिवारमा हुर्केर विद्यार्थी राजनीतिमा सबभन्दा माथिल्लो शिखर चुम्ने, त्यसरी शिखर चुम्नुभयो रामकुमारी झाँक्री।
वर्तमान।
यसअघि अनुरासोबीको अध्यक्ष हुनुहुन्थ्यो एज अ महिला, त्यसपछि नबिना लामा दोस्रो महिला अध्यक्ष हुनुभयो र एक हिसाबले हेर्दाखेरि पछिल्लो राजनीतिक परिवर्तनसँगै नेपालमा महिलाहरूको गौरवपूर्ण उपस्थिति रहेको पनि देखिन्छ, अर्थ लाग्दैछ। तर समग्रमा आज म नबिना लामासँग कसरी हेर्नु भएको छ यो पछिल्लो अवस्थामा महिलाहरूको गौरवपूर्ण उपस्थिति लगायत तमाम राजनीतिक मुद्दा, जीवन र जगतसँग जोडिएका विषयलाई समेत केन्द्रमा राखेर कुराकानी गर्नेछु। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। स्वागत छ यहाँलाई।
धन्यवाद।
सर्वप्रथम त तपाईँलाई बधाई छ कि विद्यार्थी राजनीति अनि त्यसपछि हुँदै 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 सांसद हुनुभयो, त्यसमा पनि महिला, हगि बधाई छ, तपाईँको कार्यकाल सफल रहोस्।
हजुर, धन्यवाद। हजुर, हजुर।
अब म सिधै कुराकानीतर्फ केन्द्रित रहेँ है त। आलोचना गर्नेले के भन्छन् भने विद्यार्थी सङ्गठनहरूलाई भर्याङ बनाउने काम भयो, राजनीतिक दलको भर्याङ भए, विद्यार्थी हकितको कुरा चाहिँ कता गयो कता, तमाम नेतृत्व पङ्क्तिका मानिसहरूले त्यस्तै गरेर धोका दिए। नबिना लामाजीले पनि विद्यार्थीहरूले त्यत्रो अपनत्व ममता प्रदान गरेर मत जाहेर गरे, तर राजनीतिमा उहाँ पार्टीको राजनीतिमा जानुभयो, धोका भयो भनेर भन्छ। के भन्ने बताउनुहोस् त।
यस्तै होइन, म सर्वप्रथम त मेरो पार्टी नेकपा एमालेलाई हार्दिक धन्यवाद दिन चाहन्छु। लामो राजनीतिक आन्दोलनको उपलब्धिसँगै अनेरा सोभियुमा हामीले गरेको राजनीतिक आन्दोलन, सामाजिक आन्दोलन, शैक्षिक आन्दोलन, राष्ट्रियताको आन्दोलनको एउटा सम्मान पनि हो यो। त्यसकारण चाहिँ मलाई लाग्छ अरू कुनै पार्टीले चाहिँ कार्यकारी पोस्टमा हुँदाखेरि त्यसको चाहिँ पार्लियामेन्ट जस्तो, सांसद जस्तो गरिमामय पोस्टमा अरू पार्टीले गर्नुभएको छैन। मलाई लाग्छ नेपालको इतिहासको लामो 2 दशक पछाडिको हिस्ट्रीमा पनि मलाई जुन जिम्मेवारी प्रदान गर्नुभयो त्यो चाहिँ एकदमै हामी नयाँ पुस्ताको लागि पनि एउटा सिङ्गो चाहिँ राजनीतिप्रति पनि एउटा आकर्षणको विषयवस्तु नेकपा एमाले बनाउनु भएको छ। त्यसकारण यो त हाम्रो लागि एकदम सम्मान, एउटा गौरव, एउटा उत्साहित छन्। त्यसकारण मेरो जुन सडक आन्दोलनमा हामीले बोल्दै आएको कुराहरू, सडक आन्दोलनमा हामीले जुन खालको नेतृत्व गरेको कुराहरू सदनमा गएर त्यसलाई चाहिँ प्रत्यक्ष ढङ्गले एकदम नीतिमा चाहिँ एउटा सम्बोधन गर्ने अवसर प्राप्त भएको छ। त्यसकारण विद्यार्थीहरूलाई यो धोका होइन, यो विद्यार्थी आन्दोलनको एउटा उपलब्धि, रक्षा र यसको सम्बोधन हो भन्ने कुरामा चाहिँ बुझाउनुपर्छ, बुझ्नुपर्छ।
तपाईँहरूको त्याग, लगानी र समर्पणलाई नेताहरूले अर्थात् नेतृत्वले सम्बोधन गर्यो, यो ठिक भन्ने तपाईँको भनाइ होइन।
हजुर, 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 हजुर,
अनि अब तपाईँ अध्यक्ष हुनुहुन्थ्यो होइन, अब तपाईँ सांसद भएपछि त्यो पद त्यसै तपाईँको अध्यक्ष गयो, त्यहाँ तीव्र प्रतिस्पर्धा छ एकले अर्कालाई, अब त्यो कसरी व्यवस्थापन गर्ने?
हजुर, हजुर।
एक नम्बर दुई त्योसँगै जोडिएको के छ भने नेकपा माओवादी केन्द्रसँग तपाईँहरूको पार्टी एकीकरणमा जाँदैछ, अनि अर्को फेरि माओवादीवालाको पनि क्रान्तिकारी भन्छ क्या अरे, त्यहाँ पनि अर्को विद्यार्थी सङ्गठन छ, तपाईँले नै छोडेर हिँडिदिनु भयो, फेरि म्यानेज गर्ने, त्यो विद्यार्थी नेतृत्वको कसरी व्यवस्थापन गर्ने ल बताउनुहोस् त। अब
यो एकदमै सजिलो छ, किनभने हामीले नेकपा एमाले र नेकपा माओवादी बिचको जुन खालको गठबन्धनको सुरुवात भयो, हामी पार्टी पनि चुनावमा चाहिँ हामी चाहिँ उठेर हामीले यो खालको सम्मानजनक चाहिँ पार्टीलाई चाहिँ प्रमुख पार्टी पनि बनायो। यो नेपाली जनताको विश्वास र आस्थाको धरोहर पनि हो। त्यसकारण त्यसलाई कार्यान्वयन गर्नको निम्ति अब पार्टीहरू फरक भएर हुँदैनन्। नीति र सिद्धान्त प्रमुख कुरा हो, विचार प्रमुख कुरा हो। त्यसमा कुनै नेकपा माओवादी केन्द्र र नेकपा एमाले बिचको कुनै दुविधा छैनन्। किनभने हिजोको एउटा चाहिँ बन्दुकको नालबाट सत्ता कब्जा गर्ने भन्ने कुराको चाहिँ सबै कुरा चाहिँ त्यो चाहिँ एउटा सम्बोधन भइसक्यो।
शान्तिपूर्ण वातावरणमा उहाँहरू आइसकेर पटक पटक चाहिँ उहाँहरू चाहिँ प्रधानमन्त्री खुल्ला राजनीति आइसकेपछि हामीहरूको चाहिँ जुन खालको वैचारिक र सैद्धान्तिक कुरामा नभएपछि यो पार्टी एक हुनुको विकल्प पनि छैन। जनताले त्यो ढङ्गको म्यान्डेट पनि आइसकेको छ भने अब हामी जस्तो नयाँ पुस्ताले, हामी जस्तो विद्यार्थी सङ्गठनहरूको व्यवस्थापनको कुरा पनि उत्तिकै महत्त्वपूर्ण छ। तर त्यसमा के गर्न सक्यो भने हामीले नीति बनाउने कुरा हो। अब हामीले नीतिलाई कार्यान्वयन गर्ने कुरामा चाहिँ प्रमुख भूमिका रहनुपर्छ। त्यसकारण पद के हो भन्ने कुरा, जिम्मेवारी के हो भन्ने कुरा चाहिँ हामीले जुन जुन पार्टीको एउटा नीति फ्रेमवर्क बन्छ त्यो अनुसार जानुपर्छ। अब हामीले चाहिँ अब 32 वर्ष चाहिँ अस्ति मैले वैद्य विप्लव समूहको विद्यार्थी सङ्गठनको महाधिवेशन भएर चाहिँ अनि 32 वर्षलाई नै हामी छैन, उहाँहरूले निम्तो गर्नुहुन्न, किनभने हामी उहाँहरू फरक बाटोमा छ, त्यसकारण निम्तो नगर्नै राम्रो कुरा हो।
तपाईँहरूलाई त निम्तो गरेनन् त्यहाँ, गरेको भए जानुहुन्थ्यो कि जानु
गरेको भए राजनीतिक एउटा चाहिँ विद्यार्थी आन्दोलनमा हाम्रो एउटा सहकार्य पनि छ, सहयात्रा पनि छ, जाँदा के फरक पनि हुँदैन थियो। त्यसकारण चाहिँ उमेर उहाँहरूले चाहिँ फ्रेस स्टुडेन्टलाई नै हामीले लाउने भनेर चाहिँ 32 वर्षलाई उमेरलाई नै कार्यान्वयन गर्नु पर्यो, त्यो एउटा राम्रो कुरा भयो।
भन्दै हुन्थ्यो 32% के भन्दै।
नेविसङ्घले पनि राख्न त राख्नु भएको छ होइन, तर त्यो चाहिँ कार्यान्वयन गर्छ गर्दैन थाहा छैन मलाई। स्वतन्त्र विद्यार्थी युनियनमा पनि 28 वर्ष नै लागू गरेका छन् भने अब हामीले पनि फ्रेस स्टुडेन्टलाई नै अध्यक्ष बनाउने कुरा गर्ने हो भने त्यो पनि एउटा नीति बन्ने कुरा हो। अर्को कुरा दुइटै सङ्गठनको एउटा नियमित चाहिँ विद्यार्थी आन्दोलनसँग चाहिँ लगातार रहने साथीहरू, विद्यार्थी आन्दोलनको स्वभावसँग मेल खाने, विद्यार्थी आन्दोलन राष्ट्रियताको आन्दोलन निरन्तर इमान्दारपूर्वक लाग्ने साथीहरूको बिचको व्यवस्थापन त्यति कठिनाइको कुरा होइन। मुख्य त विचार हो, मुख्य त सिद्धान्त हो, मुख्य पार्टी एकता हो। त्यो भनेको समृद्धको निम्ति, नयाँ नेपाल बनाउनको निम्ति, दुईटा पार्टीलाई चाहिँ एउटा पार्टी बनाउनको निम्ति त्याग र बलिदानको कुरासँग जोडिएको कुरा हो। अर्को कुरा समाजवादसँग जोडिएको कुरा छ। यो समाजवाद निर्माणको निम्ति नेतृत्वको भूमिका छ। त्यसकारण यो व्यवस्थापन भन्ने कुरा चाहिँ एकदमै सजिलो पार्ट छ र कसले जिम्मेवारी दिने, को अध्यक्ष भन्ने कुरा चाहिँ अब गौणको विषय हो।
त्यो पछि एकीकरण हुँदाको एउटा पक्ष रह्यो, ठिकै भन्नुभयो होइन।
हजुर हजुर हजुर।
अहिले तत्काल चाहिँ त्यहाँ तपाईँको उपाध्यक्ष र महासचिवहरू बीच तीव्र प्रतिस्पर्धा छ, त्यो के गर्ने बताउनुहोस् त।
ए तत्कालको कुरा चाहिँ यस त्यो चाहिँ मैले ठ्याक्कै जोड, त्यो चाहिँ एकदमै महत्त्वपूर्ण कुरा छ, किनभने हामी विगतमा लोकतान्त्रिक अभ्यासबाट हुर्क्यौँ। म आफै पनि लोकतान्त्रिक प्रतिस्पर्धाबाट श्रेष्ठता जितेँ। त्यसकारण चाहिँ अहिले त्यही साथीहरूको बिचको प्रतिस्पर्धा स्वाभाविक पनि छन्। 4 जना उपाध्यक्षहरू हुनुहुन्छ, 1 जना महासचिव हुनुहुन्छ, 5 जना बिचको दौड एकदम तीव्र ढङ्गले अगाडि बढेको छ। यो भनेको विचारमा अब के छ भने यो विचारमा, क्षमतामा, योग्यतामा, क्रियाशीलतामा प्रतिस्पर्धा हुने कुरा हाम्रो पार्टीको निम्ति एउटा ठुलो एउटा पुँजी र सम्पत्ति हो।
तपाईँको ग्रिन सिग्नल चाहिँ कता
त्यो दिनुपर्छ यो महाधिवेशन अगाडि। एकतिर पार्टी एकताको चाहिँ यो एउटा सङ्गीन गढीमा आउँदाखेरि चाहिँ अब यो पार्टी महाधिवेशन हुँदैन, पार्टीमा सङ्गठनमा सम्मेलन हुँदैन भन्ने कुरालाई पनि पार्टीले एउटा हामीले चाहिँ व्हिप जारी गरेको छ भने अब मेरो चाहिँ मैले अब स्वाभाविक ढङ्गले मेरो कुनै निजी कुरा छैनन्। पार्टीले मलाई एउटा सांसद जस्तो गरिमामय पोस्टमा चाहिँ व्यवस्थापन गरिसक्नुभयो। अर्को कुरा मलाई कार्यकाल पनि सक्यो। जुन दिन अब चाहिँ मैले कसरी जाने भन्ने कुरा विधि प्रक्रियामा छोड्ने कुरामा नीतिगत तयारी पनि भइसक्यो। मात्रै के हो भने को साथीलाई जिम्मेवारी दिने भन्ने कुरामा पनि करिब करिब केही कुराहरू पनि टुङ्गिँदैछ। त्यसकारण चाहिँ अब त्यो चाहिँ के हो भने मुख्यतः 4 जना उपाध्यक्ष 1 जना महासचिव बिचमा एउटा अध्यक्ष हुन्छ, त्यो 5 जना अध्यक्ष त हुँदैनन्।
के त्यो चाहिँ भन्न नमिल्ने? करिब करिब केही कुरा टुङ्गिँदैछ भने भन्न नमिल्ने?
त्यसकारण चाहिँ त्यसको निम्ति हामीले केन्द्रीय अस्ति स्थायी कमिटीको बैठक 2 पटक बस्यौँ। केही कुराहरू साथीहरूको पनि मनको कुराहरू, मनमा लागेको लामो सङ्घर्षमा मैले जति विद्यार्थी आन्दोलनमा त्याग र बलिदान गर्ने साथीहरू, उपाध्यक्षहरू, महासचिव उत्तिकै हुनुहुन्छ, उहाँहरूको पनि कुनै कमी छैन। त्यसकारण उहाँहरूको कुरा सुनेर कुन कमिटीमा भोलि अध्यक्ष नहुने साथीहरूले सेपलाइन गर्ने भन्ने कुरामा पार्टीका इन्चार्ज अब अहिलेको माननीय मन्त्री पनि हुनुहुन्छ, पर्यटन उद्यान मन्त्री, उहाँहरू समेतले सुनिसक्नु भएको छ।
रविन्द्र अधिकारी
त्यसकारण अब हामीले पर्सि 18 गते चाहिँ सचिवालयको बैठक पनि राखेको छ। त्यसको निकट अब 5-6 दिनमै हामीले चाहिँ त्यस्तै 24-25मै हामीले केन्द्रीय कमिटीको बैठकमा हामीले निष्कर्ष दिन्छौँ र अब जुन उपयुक्त हुन्छ त्यही चाहिँ पार्टीबाट पनि यो सङ्क्रमणकालीन अवस्था, यो एउटा चाहिँ पार्टी एकताको चरणमा एउटा सङ्गठनलाई चाहिँ गति दिने कुरामा चाहिँ हामी स्वाभाविक ढङ्गले चाहिँ अब नेतृत्व दिँदाखेरि कुनै पनि साथी हुन सक्छन्, यही भन्ने कुरा चाहिँ छैन।
नेतृत्व चयन हुन्छ नै भने त्यो पक्का पक्की यो हुने भन्ने चाहिँ कानमा चाहिँ फुसुक्क भनिदिया होला होइन?
मेरो कुरा चाहिँ किन पनि हुँदैन भने अध्यक्ष भन्ने अनि कानमा पनि खुसुक्क भन्ने कुरा मलाई आधिकारिक प्राप्त भएको छैन, मैले जस्तोको त्यस्तै पनि भन्नुपर्छ। अर्को कुरा सङ्गठनको गोप्यता हुन्छ, पार्टीको एउटा गोप्यता हुन्छ, त्यस कारण मिडियाको अगाडि भन्नु पनि मिल्दैन। कुरा के चाहिँ प्रमुख कुरा हो भने अब हामीले एउटा विधिलाई सिस्टमलाई चाहिँ आत्मसात गर्ने सङ्गठन हो, त्यसकारण चाहिँ हामीले त्यो प्रोसेसमा पनि अगाडि बढेको छ। त्यसकारण चाहिँ हामीले त्यो प्रोसेसमा जाँदाखेरि सङ्गठनको साथीहरू पार्टीको अध्यक्ष, पार्टीले अध्यक्षको चाहिँ पार्टीको चासोको विषय पनि हुन्छन्। मेरो चासोको विषय भन्दा पनि मेरो के रेफरेन्स पनि प्रमुख हुन्छ भने पार्टीले नै त्यो अध्यक्ष पद चाहिँ त्यसरी हेरिन्छ र बाँकी पदहरूमा चाहिँ हाम्रो कुरा पनि प्रमुख रहन्छ।
अब म तपाईँको ध्यान नि, तपाईँले एउटा महत्त्वपूर्ण कुरा छ्यास्स भन्नुभयो के विद्यार्थी निरन्तर रहिरहेको मानिस विद्यार्थी सङ्गठनको अध्यक्ष हुनुपर्छ।
हजुर हजुर हजुर
एक नम्बर दुई, एज बार लगाउनु ठिक हुन्छ कि भन्ने कतिपय विप्लवको पनि उदाहरण दिनुभयो, अरूहरू पनि प्रयत्न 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 गरेको अरू पनि सबै त्यो अघि सोभ्यो।
हजुर। सोभीको पनि सोभीले कार्यान्वयन गर्यो।
तपाईँको दृष्टिकोणमा यो हामी कहाँ कार्यान्वयन सम्भव छ र के कारण त्यो विद्यार्थी नै नेता हुनुपर्छ भन्ने तपाईँलाई लाग्यो, यो अनुभवबाट लाग्यो कि अथवा लामो समय तपाईँ विद्यार्थी आन्दोलनमै जोडिएर आउनुभयो, नेतृत्व पनि प्रदान गर्नु, यो विषयमा अलिकति क्लियर गरिदिनुहोस् त।
हजुर। अब यो बहस चाहिँ निकै लामो समयसँग निकै एउटा चुरोसम्म चाहिँ चलेको कुरा नै हो। विद्यार्थी आन्दोलनको आकर्षण कसरी बढाउने, विद्यार्थी आन्दोलनलाई सैद्धान्तिक, वैचारिक, रचनात्मक र अबको समय सान्दर्भिक विद्यार्थीको फेस टु फेस नेतृत्व कसरी बढाउने भन्ने कुराको बहस चाहिँ निरन्तर छ। अब मेरो कार्यकालमा पनि उमेर लागु हुने हो कि अब त्यसमा चाहिँ योग्यता क्षमताको कुरा लागु हुने भन्ने कुरामा एकदमै बहस चलेको मात्रै के हो भन्दाखेरि म आफैले चाहिँ मैले चुनाव लड्ने कुरा, मैले अध्यक्ष पाउने भन्ने कुराको तर्कको बिचमा भएको कारणले त्यो कार्यान्वयन पनि भएनन्, किनभने म महासचिव थिएँ। अहिले चाहिँ के छ भन्दाखेरि अब नेतृत्व बिचको प्रतिस्पर्धामा चरम ढङ्गले चाहिँ प्रतिस्पर्धा हुँदाखेरि त्यसको विकल्पमा के कुराहरू पनि नेतृत्व लिन सक्छ कि भन्ने कुराको एउटा चाहिँ तर्क चाहिँ प्रमुख हुन सक्छन्। किनभने यताको विद्यार्थी सङ्गठनको पनि एकदम उमेरदेखि शैक्षिक योग्यतादेखिको कुराको उस्तै उस्तै भएको आनेर क्रान्तिकारी, अखिल क्रान्तिकारी, यताको पनि उमेर र समूह, त्यसपछि तीव्र ढङ्गले योग्यता र क्षमताको बिचको प्रतिस्पर्धा भावनाले अब चाहिँ यसको विकल्प चाहिँ अब लामो समय हामी राजनीतिकलाई एउटा चाहिँ नयाँ दिशा, राजनीतिकलाई एउटा आकर्षण दिशा, राजनीति यो जो वामपन्थी एयरलाइन्सको कुरालाई अझै बढी एउटा चाहिँ आकर्षण बढाउने कुरा नै प्रमुख कुरा जाँदाखेरि हामीले कुन कुराले सिङ्गो विद्यार्थी आन्दोलनको मन जित्न सक्छन्, सिङ्गो विद्यार्थीहरूको चाहिँ मन जित्न सक्छन्, सिङ्गो शैक्षिक आन्दोलनलाई चाहिँ हामीले प्रभावकारी बनाउन सक्छन्, सिङ्गो लोकतान्त्रिक आन्दोलनलाई चाहिँ युवाहरूको नेतृत्वलाई चाहिँ अझै बढी हामीले चाहिँ फराकिलो बनाउन सक्छन् भन्ने कोणबाट जाँदाखेरि चाहिँ यो तर्कहरूको पनि एउटा सम्मानजनक स्थान चाहिँ पाउन सक्छ भन्ने कुरामा मैले पनि चाहिँ लिएको छु।
यताको भनेको माओवादी केन्द्रवालाको। अब अलिकति ध्यान अलि अन्यत्र केन्द्रित गरौँ है।
हजुर हजुर,
तामाङको छोरी है कि तपाईँको टोन पनि गजब छ, त्यो ठ्याक्क एउटा मदर टङ चाहिँ तपाईँको तामाङ तामाङ पाराको आउँछ है, लामा राम्रो छ त्यो।
एकदमै यो कहिले सुधार्नु पनि।
तपाईँको आफ्नो पारिवारिक जो पृष्ठभूमि हो त्यो व्यक्त हुँदा राम्रो पनि हो। यो नेपालको राजनीति जुन ढङ्गले अघि बढिसक्यो, सबै स्वतन्त्रता प्राप्त भइसक्यो होइन, अब हामीले गर्न बाँकी राजनीतिक स्वतन्त्रताको सवालमा धेरै चिज छैन भनेर भनिन्छ।
हजुर हजुर,
कतिपय मानिसले के बहस गर्न प्रारम्भ गर्न थालेका छन् भने अब विद्यार्थीले राजनीति किन गर्ने, जस्तै लालबाबु पण्डित पनि यसो भन्न थाल्नुभयो, यो विभिन्न खाले चाहिँ यो कर्मचारी तन्त्रमा पनि विभिन्न यो सङ्गठित पार्टी पछिकै सङ्गठनले हैरान खेलाए, विद्यार्थीमा पनि त्यस्तै स्थिति, अनि उद्योगी व्यवसायीहरू पनि बडा परेसान भएको यो विभिन्न सङ्घ संस्था यसले चाहिँ दबाब सिर्जना गर्यो भनेर भन्छन्।
एकदम
विद्यार्थीको सवालमा अब विद्यार्थीले राजनीति गर्ने कि आफ्नो शिक्षा आर्जनका लागि एउटा व्यावसायिक चरित्र क्रमशः विकास गर्दै एउटा समुन्नत नेपालमा लाग्ने भन्ने बहसको विषय बन्न थाल्यो कि तपाईँको दृष्टिकोणमा के लाग्छ तपाईँलाई चाहिँ?
एकदमै। मेरो दृष्टिकोणमा पनि यो एकदमै स्वाभाविक बहसको रूपमा चलेका छन्। अब यसलाई एउटा निष्कर्षमा पुर्याउन जरुरी छ। हिजो एउटा पञ्चायतको विरोधमा लाग्नको निम्ति विभिन्न कर्मचारी, शिक्षक सङ्गठनहरू, विद्यार्थी सङ्गठन, राजनीतिक दलहरूको एउटै इन्ट्रेस्ट थियो, एउटै लक्ष्य थियो, एउटै गन्तव्य थियो कि पञ्चायतलाई कसरी फ्याल्ने, राणालाई कसरी फ्याल्ने, राजतन्त्रलाई कसरी फ्याल्ने भन्ने कुरामा एउटा चुरो कुरो थियो, साझा कुरो थियो विगत।
विगत
त्यसकारण त त्यतिखेरको सङ्गठनहरू जुनसुकै सेक्टरमा आवश्यकता पनि थियो। अब हामी त्यो अध्यायबाट हामी समाप्त भएर अर्को राजनीतिक अध्यायमा प्रवेश भएको छ। त्यसकारण अब त्यो अध्यायको चाहिँ तपाईँको इन्ट्रेस्टहरू, त्यसको लक्ष्यहरू, त्यसको चुनौतीहरू, त्यसको चाहिँ अब राजनीतिक चाहिँ फेरबदलहरू फरक ढङ्गले जानुपर्छन्, फरक नै छन्। त्यसो भएको हुनाले अब विश्वविद्यालयमा त अब हामीले पञ्चायतसँग, हिजो राणासँग, अब राजतन्त्रसँग लड्नु छैन। अब हामीले शैक्षिक आन्दोलनलाई कसरी व्यवस्थित बनाउने भन्ने कुरा विद्यार्थी आन्दोलनको साझा कुरा हुन्छन्। त्यसकारण अब तपाईँको चाहिँ अघि हजुरले भने जस्तै लालबाबु पण्डितले भन्नुभयो, कर्मचारीहरूको आन्दोलनको पनि कुनै औचित्य छैनन्, शिक्षक सङ्गठनको औचित्य पनि मैले त्यति लामो देख्दैनन्। हक अधिकार सबै संविधानमा प्राप्त भएको छ, सबैको जनताको अधिकारको पनि सुनिश्चित भएको छ, दलितको अधिकारको पनि सुनिश्चित भएको छ, मधेसी, जनजाति, मुस्लिम, क्षेत्रीय सबै कुराको छ भने के कुरालाई परिमार्जित जाने भन्ने कुरो पनि संविधान आफैमा गतिशील वस्तु हो। भनेपछि अब हामीले चाहिँ यो विद्यार्थी आन्दोलनको किन पनि औचित्य छ भने यो विद्यार्थी आन्दोलनले जन्माएको नेताहरू नै आजको देशको सञ्चालकहरू हुनुहुन्छ। प्रधानमन्त्री, राष्ट्रपति, विभिन्न ओहदामा बसेका कर्मचारीको सचिवहरू, मन्त्रालयका नेतृत्वहरू, तपाईँको चाहिँ उता सुरक्षाकर्मीहरू, यतातिर सबैतिर जायो भने विद्यार्थी आन्दोलनमा स्वाभाविक ढङ्गले यसको चाहिँ गरिमा छ, यसको औचित्य छ। तर यसलाई पनि अब हामीले विशुद्ध शैक्षिक आन्दोलनलाई नै केन्द्रित बनाएर जानुपर्छ।
अलि अलग ढङ्गले जानु पर्यो।
किनभने सडक आन्दोलनको औचित्य अब समाप्त भइसक्यो। तालाबन्दी, अब तपाईँ मसाल बोक्ने, चक्कजाम गर्नेको यो आन्दोलन अब जरुरी छैन। मात्रै हामीले विश्वविद्यालयमा प्राज्ञिक सिस्टम कसरी गर्ने, टाइममा चाहिँ तपाईँको चाहिँ परीक्षा कसरी गराउने, टाइममा चाहिँ तपाईँको चाहिँ रिजल्ट कसरी प्राप्त गर्ने, अब ट्रान्सक्रिप्टको कुराहरू तल तपाईँको चाहिँ विद्यालय शिक्षा चाहिँ निःशुल्क र अनिवार्य छ भने स्थानीय तहमा कसरी बनाउने, प्रादेशिक तहमा कसरी स्रोत साधनलाई परिचालन गर्ने, त्यहाँको सबै कुरामा शिक्षामा त्यस्तो हुनुपर्छ। र शिक्षक पनि विश्वविद्यालयका प्रमुख पदाधिकारी र तपाईँको क्याम्पस सिप लगायतका सबै शिक्षाहरूले चाहिँ केन्द्रित गर्नाले चाहिँ म कुनै पार्टीको आस्था त होलान्, तर मैले कुनै युनियन, ट्रेड युनियन, कुनै चाहिँ शिक्षक युनियन, कुनै प्राध्यापक सङ्गठनमा बसेर राजनीति गर्नुको बेकार छन्। अब त्यो कुरा चाहिँ अब हामीले समाप्त गर्नुपर्छ। हामीले यो कुरा चाहिँ अब चाहिँ हामीले उठाएको पनि छन् कि अब मात्रै विद्यार्थी आन्दोलन पनि परिमार्जित गर्न जरुरी छ। ती अब त विद्यालय व्यवस्थापन समितिको अध्यक्षले किन राजनीति गर्नु पर्यो, विद्यालय प्राध्यापकले किन चाहिँ तपाईँको राजनीति गर्नु पर्यो, विश्वविद्यालयको बिसीले किन राजनीति गर्नु पर्यो, यो औचित्य नै समाप्त भइसक्यो। मात्र आस्था राजनीतिप्रति हुन्छन्, डेमोक्रेसीप्रति हुन्छन्, लोकतन्त्रप्रति हुन्छन्, तर उसले चाहिँ विश्वविद्यालयलाई कस्तो बनाउने, नेपालको चाहिँ शिक्षालाई कस्तो बनाउने, अबको जीवन जगत नयाँ नेपाल निर्माणको निम्ति शिक्षाको भूमिका कस्तो हुने। अब हेर्नुहोस् तपाईँको चाहिँ योग्य भएको शिक्षकहरू, योग्य चाहिँ युवाहरूलाई चाहिँ बन्देज लगाएर चाहिँ अब शिक्षा विधेयक चाहिँ तयार भएको छ। सांसद जस्तो गरिमामय चाहिँ संस्थाले अस्ति तपाईँको चाहिँ त्यो विधेयकलाई चाहिँ तिलाञ्जली दिएको छ। अब यस्तो कहाँ हुन्छ र? प्रतिस्पर्धा भनेको योग्यताको बिचमा हुन्छ, प्रतिस्पर्धा भनेको तपाईँको क्षमतावानको बिचमा हुन्छ। यो लोकतन्त्रको चाहिँ एउटा सुन्दर पक्ष हो। त्यसकारण यो कुरा चाहिँ अब गरेर जानुपर्छ। राजनीति चाहिँ हामीले सीमित घेराबाट गर्ने हो र यो त जहाँसुकै जुनसुकै ठाउँमा चाहिँ हुँदैन, झन् विश्वविद्यालयमा त हुँदै हुँदैन।
तर अब अपोजिसनमा रहनेले सधैँ के भन्छ भने संविधान अपूर्ण छ, यसको कम्प्लिट परिवर्तन हुनुपर्छ।
हजुर हजुर
अर्थात् त्यो संविधानलाई नै दुत्कार्ने पनि हुन्छ नि राजनीतिमा, किनभने असहमत त सधैँ निरन्तर रहिरहन्छ।
हजुर
एक संविधान र सिस्टम उपरै असहमत हुन्छ। अर्को, भोलि सरकार निरङ्कुश हुँदै गयो भने काङ्ग्रेस अहिले के भन्छ भने यी त कम्युनिस्ट हुन्, कुनै पनि बेला निरङ्कुश हुन सक्छन्, यिनले आफ्नो फणा ठाडो पार्न सक्छ, अर्थात् आफ्नो चरित्र देखाउन सक्छन्। त्यसकारण सङ्गठित हुने, अझ दबाब सिर्जना गर्ने, विपक्षीले जहिले पनि अवरोध खडा गर्ने प्रयत्न गर्छ। यस्तो कुरामा नि त्यो फेरि पनि सङ्गठनको आवश्यकता औचित्य फेरि देखिरहन्छन्।
हजुर
अनि मुलुकको लागि बाधाको कुरा एउटा तपाईँले भनेको कुरा ठिकै ठिकै हो, तर फेरि सबै त्यो होइन।
हजुर।
यो विषयलाई कसरी सम्बोधन गर्ने बताउनुहोस् त।
अब यो
दुई दलतर्फ नेपालको राजनीति उन्मुख हुन थाल्यो है, यो निरङ्कुशताको सङ्केत हो। प्रमुख काङ्ग्रेस के अरे सरी प्रमुख एमाले र माओवादी केन्द्र एक हुने, झन् बलियो हुने, मधेसीले पनि उनीहरूलाई सपोर्ट गरेको स्थिति, काङ्ग्रेस अलिक कमजोर कमजोर देखियो।
हजुर,
त्यसैले अरू चाहिँ भूमिका शून्य भए। अब निरङ्कुशतातर्फ उन्मुख छ है, प्रधानमन्त्री उर्दी पनि जारी गर्न थाल्नुभयो, त्यसकारण भनेर भन्छ कि शङ्का व्यक्त गर्छ।
यो एकदमै त्यो निरङ्कुशता अधिनायकत्व भन्ने कुरा एकदमै बुर्जुवा असाध्यै के अरे चाहिँ गलत कुरा हो। अब भ्रममा नपरे हुन्छ कि नेपाली जनताले अब खुल्ला र एकदम डेमोक्रेसीको एउटा अपनत्व र पहुँच चाहिँ अब नेपाली जनताले पाउँदै हुनुहुन्छ। यो भाकेर भविष्यको नेतृत्व नेकपा एमालेको नेतृत्व श्रद्धेय अध्यक्षले प्रधानमन्त्री हुन्छ, उहाँले गर्नुहुन्छ। उहाँ नेपालको एउटा राष्ट्रिय पिताको रूपमा चाहिँ अब हामीले पाउँदैछन्।
अविश्वास नगरौँ उहाँलाई भन्न खोज्नु।
त्यसकारण हामीले उहाँप्रति त्यो आस्थाको विश्वास गर्न सक्छौँ। त्यसकारण त्यस सँगसँगै नेकपा माओवादी केन्द्र पनि एक हुँदैछन्, अरू अरू पार्टी पनि वामपन्थीहरू पनि एक हुँदैछन्। हामी भन्छौँ अब सबै अब लोकतान्त्रिक शक्तिहरू पनि नहुँदा के फरक छैनन्। त्यसकारण अब हेर्नुहोस्, अस्ति राष्ट्रपति चाहिँ चुनाव भइसक्यो, त्यत्रो चाहिँ तिहाई बहुमत ल्याइसक्यो। अब त नेपालको इतिहासमा प्रधानमन्त्रीले त्यत्रो चाहिँ 3/3 बहुमत ल्याइसक्यो, तपाईँको चाहिँ अब सभामुखमा त अब चुनावै भएन। यो पोजिटिभ पक्ष पनि हो। मलाई लाग्दैन विपक्षहरूले चाहिँ इस्युमा चाहिँ मुद्दामा चाहिँ डिबेट गर्ने हो, मुद्दामा चाहिँ आलोचनात्मक चाहिँ विषयवस्तु राख्ने हो। त्यसकारण मेरो दलले लिएको सबै कुरा ठिक छ, मेरो पार्टीले लिएको सबै कुरा ठिक छ भनेर एउटा चाहिँ एकतर्फी सोच्यो भने यो चाहिँ हामीले कुनै निष्कर्ष निकाल्न सक्दैनौँ। काङ्ग्रेस भएको कारणले सदनमा एकदमै विरोधै जनाउनुपर्छ, अरू भएको कारणले संविधान संशोधनको कुराले सधैँ विरोधै गर्नुपर्छ भन्ने छैनन्। त्यसका फरक फरक पाटाहरू जोड्न सकिन्छन्, फरक फरक हिसाबले हामी अगाडि बढ्न सक्छन्। संविधान संशोधनको विषय यति गम्भीर नै छ भने कुनै त्यो प्रधानमन्त्रीजीले भनिसक्नु भएको छ कि यो कुरा आफैमा गतिशील हो, मैले बोलेकै छैन भन्नुहुन्छ भने त्यो कुरामा कुनै चाहिँ सधैँ आन्दोलनै गर्ने, सधैँ त्यो विपक्षमा बस्नुपर्छ भन्ने छैन।
म तपाईँको ध्यान नि अब
त्यसकारण यो चाहिँ अब हामीले विरोधको पनि हामीले परिभाषा, विरोधको पनि हामीले स्वभावहरू, विरोधको पनि हामीले सीमाहरूलाई बदल्न जरुरी छ। हिजो मैले बुझेको काङ्ग्रेस चाहिँ अब नयाँ ढङ्गले जानुहुनेछ र उहाँहरूले चाहिँ प्रतिपक्षको तर्फबाट पनि नयाँ नेपाल लोकतन्त्रले बलियो बनाउनको निम्ति नै उहाँहरूको मूल लक्ष्य, उनीहरूको गन्तव्य परिवर्तन हुनेछ भन्ने कुरामा हामीले विश्वास लिएको छौँ।
तपाईँ एउटा सत्तारूढ दलको सांसद हो, फकाउनु राम्रो पनि हो, त्यो ठिक ठिक पनि भन्नुभयो। अब तपाईँको म ध्यान नि, नेपालमा यति ठुलो परिवर्तन भयो कि देशको नम्बर 1 नागरिक अर्थात् राष्ट्रपति है कि महिला हुनुभयो। उहाँको एक खाले ओजिलो राम्रो व्यक्तित्व पनि छ, इमेज पनि राम्रो, मान्छे एउटा अलि राम्रो छवि पनि भएको हुनाले मानिसले पचाएका पनि छन् कि।
हो, हजुर,
अनि एक समय सभामुख पनि महिला है कि ओनसरी घरती हुनुहुन्थ्यो, अनि प्रधान न्यायाधीश पनि महिला रहनुभयो कि। यो महिलाहरूको जुन गौरवपूर्ण जुन उपस्थिति नेपालको राजनीतिमा पछिल्लो राजनीतिक परिवर्तनसँगै देखा पर्न थाल्यो नि, कतिपयले के अपेक्षा गर्न थाल्यो भने अब एक्जिक्युटिभ अथोरिटी अर्थात् प्रधानमन्त्री पनि महिलाले पाउने अवस्था बन्न सक्छ क्या हो भनेर यो ढङ्गले पनि हेर्न थाले।
हजुर।
तपाईँको दृष्टिकोणमा महिलाहरूको नेपालको राजनीतिमा जुन ढङ्गको उपस्थिति छ, आगामी राजनीतिक भविष्य तपाईँ कस्तो देख्नुहुन्छ?
यो एकदम हजुरले राख्नु भएको कुराहरू असाध्यै सान्दर्भिकता छन्। यो नेपालको राजनीतिक आन्दोलनको, लोकतान्त्रिक आन्दोलनको एउटा ठुलो, एउटा सुन्दर उपलब्धि पनि हो। आज हामीले राष्ट्रपति महिला पाउनु, अस्ति सभामुख र प्रधान न्यायाधीश महिला पाउनु, यो हाम्रो एउटा चाहिँ लामो सङ्घर्षको चाहिँ उपलब्धि हो। अब यसले निरन्तरता दिनु र यसलाई अझै प्रभावकारी बनाउनु अझै पनि हाम्रो चाहिँ जरुरी छ। किनभने राज्यको प्रत्येक तहमा चाहिँ महिलाको सहभागिता, राज्यको प्रत्येक अझै कार्यकारी, अझै मन्त्री प्रतिशतमा चाहिँ अझै महिलाहरूको उपस्थिति अझै कमी चाहिँ छ। त्यसकारण के भने आगामी दिनहरूमा केही संविधानमा पनि हामीले चाहिँ परिमार्जित गर्नुपर्ने कि कार्यकारी पोस्टहरूमा चाहिँ तपाईँको चाहिँ ठाउँहरूमा चाहिँ महिलालाई इभन अब अस्ति हेर्नुभयो प्रत्यक्ष निर्वाचनमा महिला 33% सुनिश्चित गर्नुभयो। प्रत्यक्ष निर्वाचनमा महिलाले सहभागिता जनाउने कुरामा त के कुरा कमी त रह्यो नि। अब त्यस्तो कुरा परिमार्जित गर्दै जानुपर्छ। त्यसकारण मैले चाहिँ नेपालमा महिलाहरूको भविष्य एकदम सुन्दर छ, सुन्दर बन्दै गएको छ। अझै त्यसलाई गुणात्मक रूपमा फड्को मार्नको निम्ति अझै एजुकेटिभ कार्यकारी पोस्टमा महिलाहरूको उपस्थिति सम्मानजनक रूपमा जानको निम्ति अब हाम्रो सङ्घर्ष, हाम्रो निरन्तरता, हाम्रो इमान्दारिता असाध्यै चाहिँ त्यसमा चाहिँ चुनौतीपूर्ण ढङ्गले, हस्तक्षेप ढङ्गले जानुपर्छ। र म चाहिँ के भन्न चाहन्छु भने हाम्रो राष्ट्रपति महिला हुनुको पछाडि उहाँको लामो चाहिँ एउटा इतिहास, उहाँको लामो एउटा व्यक्तिगत रूपमा पनि उहाँको एउटा चाहिँ राजनीतिप्रतिको एउटा योगदान, उहाँको एउटा सङ्घर्ष, उहाँको एउटा व्यक्तिगत रूपमा उहाँले प्रत्येक इस्युमा एउटा हस्तक्षेपकारी आफ्नो ओजिलो स्थान भएको कारणले नै उहाँले पटक पटक चाहिँ यो ओहदामा चाहिँ उहाँ सफल हुनुभएको छ। त्यसकारण यो चाहिँ कुनै पार्टी कुनै व्यक्तिसँग जोडेको विषय होइन। उहाँको एउटा निरन्तर नेपालको राजनीतिक आन्दोलनमा, नेपालको चाहिँ वामपन्थी आन्दोलनमा, नेपालको चाहिँ लोकतान्त्रिक आन्दोलनमा, महिला आन्दोलनमा उहाँको भूमिकाको कारणले नै उहाँ चाहिँ फेरि पनि एउटा चाहिँ गरिमामय पोस्टमा चाहिँ भएको छ। यसले हामी जस्तो महिलाहरू युवा पुस्ताको निम्ति, सिङ्गो आकाश ओगट्ने महिलाहरूको निम्ति एउटा चाहिँ अझै पनि गरिमामय चाहिँ हामीले एउटा प्रेरणादायक भएको छ। त्यतिले मात्र हुँदैनन्। आज त्यो भइरहँदाखेरि नेपाली समाजले फर्केर हेर्नु भने अब राजनीतिक दलका चाहिँ एकदमै घर परिवारमा, नेताहरूको घर परिवारमा, एउटा शिक्षित प्राध्यापक डाक्टरहरूको, एउटा जननिर्वाचित सम्मानजनक शिक्षित परिवारमा पनि बोक्सीको आरोपमा, तपाईँको चाहिँ छाउपटीको प्रथाको नाममा, परम्परागत के अरे विभिन्न खालका धर्मको नाममा, संस्कृतिको नाममा, विभिन्न चाहिँ एउटा दाइजो प्रथाको नाममा महिलाहरू जिउँदै जलाउनु पर्नेछ, जिउँदै नै चाहिँ निसासेर मर्नुपर्नेछ, जिउँदै अकालमा मृत्यु हुनु परेको छ। यो विडम्बना पनि उत्तिकै छ। त्यसकारण हाम्रो आन्दोलन भनेको राजनीतिमा हस्तक्षेपकारी, हाम्रो आन्दोलन भने समाजका सबै खालका विकृति र विसङ्गत विरोधी, समाजका विभेद र उत्पीडितमाथि भएका विभेदको विरुद्धमा यो पनि अब नयाँ ढङ्गले लानुपर्नेछ भन्ने कुरामा अझै हामी जानुपर्छ भन्ने कुरा मैले चाहिँ लिएको छु।
तर हिम्मत चाहिँ नेपाली महिलाहरूले गरेनन् नि त, प्रत्यक्षमा त चुनिँदै चुनिएनन्, एकदम थोरै न्यून। एक नम्बर दुई, त्यो महिलाहरूलाई अझै पचाएको रहेनछ नेपाली सोसाइटीले, किनभने त्यो परिस्थिति महिलाहरूकै कमी कमजोरी होला, त्यो परिस्थिति सिर्जना गरेनछन् कि क्या हो भन्ने अर्थ लाग्यो नि त। चुनिएको हेर्नुहोस् त प्रत्यक्ष निर्वाचनमा, खै तपाईँले नै हिम्मत गर्नु भएन, तपाईँ आफै समानुपातिको बस्नु किन बताउनुहोस् त
होइन, मैले त एकदम हिक्मत नै गरे हो। मैले पार्टीको चाहिँ जिल्लाको, काभ्रे जिल्लाको क्षेत्रीय कमिटीको क्षेत्रीय इन्चार्जदेखि पार्टीको जिल्ला अध्यक्षदेखि प्रदेशको सबै नेतादेखि प्रदेश प्रमुख, अहिले चाहिँ अब हाम्रो प्रदेश प्रमुख अष्टलक्ष्मी साके हुनुहुन्छ, उहाँदेखि लिएर सिङ्गो पार्टी नेतृत्व, पार्टी अध्यक्ष समेत मैले आफ्नो तर्फबाट बल प्रयत्न गरे हो उठ्नका लागि, तर मैले पाइनँ।
उठ्नका लागि?
त्यसको पछाडि दुईटा तिनवटा कारण छन्। मलाई त्यो कारण चाहिँ के लाग्यो भने एउटा कुरा यो समावेशिताको कारणले महिलाहरूले सिट पाउँदैछ भन्ने कुरामा दलका नेताहरू, पार्टीका नेताहरूको एउटा चाहिँ त्यो दिमागमा त्यो पनि भयो होइन, महिलाहरूलाई त्यो खालको अवसर प्राप्त हुँदैछ भन्ने कुरा।
नपाउने कारण के?
एउटा कुरा अझै पनि दलका नेताहरूमा सामन्तवादी जुन खालको एकदम पुरातनवादी सोचले पनि अझै चाहिँ त्यो खालको सोच पनि परिवर्तन भएको छैन।
महिलाहरूले सक्दैनन्, गर्न सक्दैनन्, यिनीहरूको हरेक हिसाबले फिजिकल्ली पनि कमजोर, मेन्टल्ली भन्ने सोच।
महिलाहरूले सक्दैनन्, महिलाहरूलाई दिने होइन भन्ने त्यस्तो भयो, त्यस्तो सोचमा फरक पाएन। अर्को 3 नम्बरमा चाहिँ के भयो भने अब हामीले हाम्रो महिलाहरू बिचको एकता पनि ओजिलो र त्यो चाहिँ एकदम ओतपूर्ण भएनन्। महिला अन्तर महिला पार्टीभित्रको महिलाहरूको एकता पनि भएनन्। जुनसुकै के अरे व्यक्ति होस्, तर यति महिलालाई प्रत्यक्ष उठ्नुपर्छ भन्ने कुरा न हाम्रो पार्टीमा पाएँ, न अरू पार्टीमा देखेँ, न अन्तर पार्टी सञ्जालहरूमा पनि देखेँ। यो तिनवटा कारणले गर्दा चाहिँ हामीले यो खालको उपस्थिति पाएन। अर्कोचोटिको अबको 5 वर्ष पछाडि यो समावेशिताको नाममा मात्रै अहिले नबिना लामा भए, अरू चाहिँ लामाहरू भए, अरू चाहिँ तपाईँको मधेसी भए, अरू तपाईँको जनजाति भए, यस्तो नामबाट रिपिट गरेर चाहिँ सांसद जस्तो एउटा गरिमामय चाहिँ पोस्टको चाहिँ मैले चाहिँ उल्लङ्घन गर्दिनँ बरु, किनभने हामी प्रत्यक्ष उठ्न सक्ने मान्छे, जनताको बिचमा हामीसँग घुलमिल गर्ने क्षमता, योग्यता, राजनीतिक विचारलाई प्रत्यक्ष ढङ्गले चाहिँ बोक्न सक्ने मान्छेहरूलाई यसरी चाहिँ तपाईँको चाहिँ गुम्रामा राख्नु हुँदैन र हामीले समावेशीको कुरामा पटक पटक सांसदमा चाहिँ आएर आएर खाइराख्नु पनि हुँदैन। यो चाहिँ लोकतन्त्रको बेइज्जती हो जस्तो पनि लाग्छ मलाई। त्यसकारण हामी प्रत्यक्षबाटै जानुपर्छ, जनताबाटै जानुपर्छ। त्यसको एउटा शान, त्यसको एउटा गरिमा फरक हुन्छ। यो अवसर चाहिँ हामीले चाहिँ प्राप्त गरेको छैन।
समानुपातिकमा सधैँ यसरी बसिरहनु चाहिँ त्यति राम्रो होइन भनेर भन्छन्।
होइन, मेरो त एकदमै निष्कर्ष निकालिसकेको छ।
यसमा सुधार
एकपटक हो समानुपातिकमा आउनु, त्यो अवसर हो।
सधैँ समानुपातिकमा बस्छ।
त्यो अवसर भनेको आफूले काम गर्ने सिक्ने ठाउँ हो, आफूले नेतृत्व विकास गर्ने ठाउँ हो।
मलाई एउटा प्रश्न गर्न मन लाग्यो, राष्ट्रपतिसँग जोडिएको प्रश्न।
हजुर हजुर,
विद्यादेवी भण्डारी महिला आन्दोलनको एउटा अग्रज अगुवा, महिला हक अधिकारको विषयमा उहाँले धेरै काम पनि गर्नुभयो। फलत महिलाहरूलाई 33% देखि लिएर विभिन्न खाले त्यो विषय पनि जोरदारका साथ उठ्यो।
हो हजुर।
पार्टीको उपाध्यक्ष हुनुहुन्थ्यो, उहाँलाई पार्टीको सम्भावित अध्यक्ष र हुन सक्ने प्रधानमन्त्रीको ल्याकत राख्ने महिला भनेर त्यसरी पनि बुझ्थे कतिले। उहाँलाई राष्ट्रपतिमा लगेर त्यो चाहिँ ठेगान लगाइदिने काम गर्यो है नेतृत्वले, त्यहाँ बदमासी गरेको छ भन्ने दृष्टिकोण पनि मानिस राख्दा रहेछन्। तपाईँको दृष्टिकोणमा के लाग्छ यो विषय उठेको प्रश्न? कतिपय कार्यकर्ता जन, कतिपय महिलाहरू, अगुवा महिलाहरू यो महिला नेतृत्वलाई पचाउन नसक्दाको परिणाम यसो गर्यो है, ठेगान लायो नेतृत्वले पनि भन्दा रहेछन्।
यसमा चाहिँ के छ भने, म के कुरामा चाहिँ हजुरकोसँग सहमत छ भने उहाँ चाहिँ एकदमै विद्यार्थी आन्दोलनबाट चाहिँ जन्मेको नेतृत्व हो। उहाँको एकदमै हिस्ट्री हेर्ने हो भने अब चाहिँ एकदमै उहाँको एकदमै ओतपूर्ण र गरिमामय उहाँको हिस्ट्री नै छ। त्यसकारण त्यो ठाउँमा पुगेको छ। अब हामीले उहाँलाई ठ्याक्कै हामीले भन्नुपर्दा चाहिँ नेपालको इतिहासमा पहिलोचोटि एउटा दक्षिण एसियाली मुलुकको एउटा चाहिँ शक्तिशाली नेतृत्व नै उहाँ हुनुभयो। मेरो निष्कर्षमा, मेरो दृष्टिकोणमा उहाँ चाहिँ त्यो एउटा शक्तिशाली महिलाको विश्वको दक्षिण एसियाली मात्र होइन, अब विश्वमा पनि उहाँले त्यो ढङ्गले फड्को मार्नेछ। यो 5 वर्षमा त्यसरी जानुपर्छ, हाम्रो एकदमै शुभकामना पनि छ। सँगसँगै के कुरा हो भने उहाँ त्यो ठाउँमा पहिलो चाहिँ हुनुभयो, तर उहाँले पार्टीको चाहिँ उपाध्यक्ष र पार्टीको चाहिँ एउटा अध्यक्ष हुँदै एउटा अवसर चाहिँ पार्टीको एउटा जिम्मेवारीबाट नै त्यस्तो भयो। उहाँले चाहिँ अब राष्ट्रपतिभन्दा म चाहिँ पार्टी अध्यक्ष भन्ने कुरामा पनि उहाँले एकदमै त्यो खालको चाहिँ उहाँको मुभ गर्नुभएको थियो। र हामीले उहाँ खालको त्यो उहाँले चाहिँ हामीले पनि अब आगामी दिनमा चाहिँ नेकपा एमाले जस्तो पार्टीमा अब महिलाको नेतृत्व अनिवार्य छ भन्ने कुराको म जतिको विद्यार्थी सङ्गठनको त्यतिखेर म महासचिव थिएँ, मैले पनि निष्कर्ष निकालिसकेको थियो।
ग्रुमिङ पनि उहाँको त्यसरी नै भयो।
किनभने म पार्टीको अध्यक्ष नेपालको इतिहासमा भएको थिएनन्। पार्टी त्यो भयो भने पार्टीमा चाहिँ पार्टीको अध्यक्ष भएपछि प्रधानमन्त्री स्वाभाविक थियो। त्यसकारण त्यो अवसर चाहिँ पार्टीको तर्फबाट नै उहाँलाई चाहिँ अब नेतृत्वले त्यतिखेर त्यसरी हेर्नुभयो। नभए 100% 200% सुनिश्चित थियो कि के अरे चाहिँ महामय के अरे राष्ट्रपति पार्टी, अहिलेको राष्ट्रपति पार्टीको अध्यक्ष हुन्थ्यो। उहाँ चाहिँ अब पार्टी अध्यक्ष हुने भनेको यो देशको प्रधानमन्त्री हुन्थ्यो। यो अवसर चाहिँ अलिकति पार्टीले पनि त्यो चाहिँ त्यतिखेर चाहिँ अलि त्यस्तो भयो। त्यसकारण चाहिँ त्यसमा के भयो भन्दाखेरि चाहिँ अब उहाँले त्यतिखेर भूमिका नै आज भन्नुभयो, आमाको नामबाट नागरिकता पाउने कुरा, 33% सुनिश्चित गर्ने कुरा, महिलामाथि भएका सबै खालका हिंसा अन्त्यको कुरा। आज संविधानले हेर्ने हो भने वंशको अधिकार, पैतृक सम्पत्तिमा, प्रजनन स्वास्थ्यमा लगायतका सबै शिक्षामा चाहिँ उहाँको आज संविधान लेख्ने कुरामा उहाँको एकदमै अग्रणी भूमिका रहन्छ। हिजो हुनुहुन्थ्यो साना प्रधानहरू, हिजो अरू शैलेश आचार्यहरू, अरू पनि महिलाहरू हुनुहुन्छ, तर उहाँले जुन पार्टी अन्तर पार्टी नेतृत्वमा चाहे काङ्ग्रेससँग डायलग संवाद गर्दा, वार्तामा आफ्नो कुरा राख्दा, माओवादीसँग वार्ता र संवाद गर्दा, अरू मधेसवादी दलहरूसँग वार्ता र संवाद गर्दा त्यो खालको चाहिँ भावनात्मक हिसाबले, सैद्धान्तिक हिसाबले, मुद्दाको हिसाबले उहाँले त्यो कुशलपूर्वक नेतृत्व गर्नुभयो। त्यसकारण उहाँले यस्तो अवसर चाहिँ के भयो होइन, त्यस्तो भयो। तर आज हामी खुसी त छौँ, दुई पटक उहाँले पाउनुभयो, तर कार्यकारी पोस्टमा चाहिँ पायो भने अझै राम्रो हुन्थ्यो। कार्यकारी पोस्टमा पाउनु भने उहाँ राष्ट्रपति पनि हुन सक्थ्यो। अलिकति मलाई पनि त्यतिखेर त्यो अवसर चाहिँ
तर त्यो अवसर गुम्यो है। अब म तपाईँसँग कार्यक्रमको अन्तिम अन्तिमतिर आइसकेँ कि कुरा गर्दा समय गइहाल्छ कि दुई तिनवटा विषय एकदम छोटकरीमा भनिदिनुहोस् है त।
हजुर हजुर।
जीवन र जगतसँग पनि जोडिएको विषय के भन्छ भने विद्यार्थीहरू चाहिँ यो विषय जवाफ दिइहाल्नुहोस् अनि त्यसपछि म अन्यत्र केन्द्रित गर्छु। विद्यार्थी राजनीतिक दलको फुटबल भए, जसरी प्रयोग गर्न चाहन्छन् नेताहरूले त्यही वास्तवमा बेतुको विद्यार्थी सङ्गठन। विद्यार्थी सङ्गठनले कुनै कामै गर्न सकेन, विद्यार्थी अघिको कुरै छैन, खालि पार्टीको नेताको फुटबलको भूमिका भन्छ।
यो कुरा त मैले अघि फर्स्टमा पनि भनिसकेँ। अब कुनै बेला कुनै इस्युमा त्यस्तो भयो होला, तर अनेरा सोभिको इतिहासमा अनेरा सोभिको हिस्ट्रीलाई एकचोटि ठ्याक्कै पल्टाएर हेर्ने हो भने र आज म आफैबाट पनि चाहिँ मैले चाहिँ मेरो तर्फबाट पनि भन्नुपर्दा के आज त्यो मातृ पार्टीको भर्याङ हो कि मातृ पार्टीको एउटा चाहिँ कुरा गर्ने एउटा गुटबन्दीको कुरा मात्रै ल्याउने यस्तो विभाजित छ भन्ने कुरालाई एकदमै तिलाञ्जली दिएको छ, अन्त्य गरेको छ। के अब यो विद्यार्थी सङ्गठन भनेको युवा पुस्ताको, हाम्रो पार्टीको श्रद्धेय अध्यक्षले भनिसक्नु भएको हो कि युवाहरूको प्रतिनिधित्वको निम्ति, सिङ्गो चाहिँ आदिवासी जनजातिको प्रतिनिधित्वको निम्ति पनि माया गेवालीदेखि दुर्गा पौडेलदेखि नवीना लामा जस्तोको चाहिँ सम्बोधन हाम्रो पार्टीले गरेको छ भनेर भन्नुभएको छ।
फुटबल मात्रै होइन, यसको आफ्नै भूमिका छ भन्नुभयो।
यो गलत कुरा हो, यो अरू पार्टीले गर्नुभएको छ होला, मलाई थाहा छैन। हाम्रो पार्टीको आज हिस्ट्रीमा हेर्ने हो भने अधिकांश युवाहरू अनेरा सोभिको केन्द्रीय सदस्यदेखि लिएर सचिवालय पदाधिकारी भएको नै सांसद हुनुहुन्छ।
अब
आज सांसदमा हेर्ने हो भने हामीलाई एकदम गर्व लाग्छ। त्यसकारण मभन्दा अगाडिका अध्यक्षहरू किन भएन भन्ने कुरामा फरक छन्। अब ठाकुर गैरी दाई हुनु भएनन्, करेन्ट अवस्थामा हुँदाखेरि पनि अब रामकुमार दिदीहरू भएनन्। किन भएन भन्दाखेरि त्यतिखेरको नेतृत्व, पार्टीको नेतृत्व कसको हातमा थियो? पार्टीको नेतृत्वले किन त्यस्तो सोचेन? र आजको पार्टी अध्यक्ष सर्दै अध्यक्ष केपी शर्मा ओलीले किन मेरो नाममा यहाँ माया गेवालीदेखि नवीनाको नाम किन भन्नुभयो भन्दाखेरि त यो पार्टीको नेतृत्वले युवाहरूको विषयमा सीमान्तकृत समुदाय, क्षेत्रीय जाति सबैको कोअर्डिनेसनलाई पनि सम्बोधन गर्नुभयो। त्यो नेतृत्व जहिले पनि गम्भीर हुनुपर्छ, नेतृत्व जहिले पनि क्रिटिकल हुनुपर्छ, नेतृत्व जहिले पनि सर्वपक्षीय हुनुपर्छ। त्यो कुरामा आज पार्टीले गर्नुभएको छ। त्यसकारण फुटबल होइन, विद्यार्थी सङ्गठन भन्ने नेतृत्व ग्रोथ गर्ने, नेतृत्व चाहिँ हस्तान्तरण गर्ने, नेतृत्व निर्माण गर्ने र पुस्ता हस्तान्तरणको कुराको चाहिँ पार्टी अध्यक्षले कार्यान्वयन गरेको छ।
म अब कार्यक्रमको अन्तिममा आएँ है त। अलिकति जीवन र जगत, माया र प्रेमका विषयमा पनि केही जोड दिन मन लाग्यो। के भन्छ भने नि, पुरुषको चाहिँ तलब नसोध्नु रे होइन, महिलाहरूको, केटीहरूको, नारीको होइन, जे जे नाम दिनुहोस्, उमेर नसोध्नु भनेर भन्छ है।
हजुर,
तपाईँको उमेर भन्न मिल्छ?
एकदमै मिल्छ। मैले त धेरै कुरा ठाउँमा ओपनली गरिसकेको छु।
कति वर्षको हुनुभयो?
मैले अहिले 33 वर्ष भएँ। मेरो नागरिकता हेर्ने हो भने 39 सालको छ, म जन्मेको 40 सालै हो। अनि त्यसपछि मैले एउटा फरेस्ट्रीमा चाहिँ मैले त्यो त्यतिखेर फरेस्ट्री पढ्नको निम्ति नागरिकता अनिवार्य बनाउनु पर्ने रहेछ, त्यो बढाएर बनाउनु पर्ने थियो। मैले अहिले 33 क्रस गरिसकेँ अस्ति माघबाट।
33।
हजुर,
अनि एक रथका दुई पाङ्रा भन्छ क्या नारी र पुरुषलाई कि, त्यसको सफलता अनि प्रेम जीवनका बारेमा पनि मानिसले सधैँ जिज्ञासा राख्ने गर्छन्।
हो हजुर,
नारीहरूलाई धेरै नसोध्नु भन्छ, तर सोधौँ सोधौँ लाग्यो। तपाईँ एउटा राजनीति गरेको मान्छे अलिक फ्रेङ्क नै पनि हुनुहुन्छ।
एकदमै।
अनि आगामी दिनमा के सोच्नु भएको छ त? अब तपाईँ यति हुनुभएछ, मानिसले विवाहको बारेमा पनि सोध्छन् नि त होइन, यसो सोच्ने राख्ने, पारिवारिक बुवा आमाले पनि सोच्नु होला। के छ तपाईँको जीवनको आगामी दिनको सोच?
मेरो चाहिँ एकदमै मैले के इन्टरभ्यूहरू पनि सङ्गठनको अध्यक्ष भएपछि मैले आफ्नो क्यारियर चाहिँ व्यक्तिगत क्यारियर पनि सोच्नुपर्छ भनेर मैले सोचेको थिएँ, भनेको पनि थिएँ। तर परिस्थिति ठ्याक्कै त्यस्तो भएनन्। अध्यक्ष भएपछि नबिना चाहिँ अब सङ्गठनको मैले एउटा प्लान के थियो भने मैले शैक्षिक आन्दोलनलाई, राष्ट्रियताको आन्दोलनलाई, समाज परिवर्तनको आन्दोलनलाई के के चेन्ज चाहिँ गर्नुपर्छ, के कुरालाई मैले पुष्टाइ गर्नुपर्छ भन्ने कुरा विद्यार्थी आन्दोलन मैले सोचेको थियो। त्यसो हुँदा मैले बिहेको कुरालाई फेरि गौण लिएँ। अनि फेरि पनि मैले सोध्दै बिहे गर्ने बेलामा स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचन नेपालको इतिहासमा अब सोभियु नै कोल्याप्स भयो, अब यो चाहिँ अब यसको अन्त्य नै भयो, अब सोभियु भन्ने कुराको चाहिँ अब चाहिँ इतिहासमा सोभियु हुँदैन भन्ने कुरामा निष्कर्ष निकालिसकेको थियो। विश्वविद्यालयदेखि लिएर के राजनीतिक बहसमा पनि चलाएको थियो। तर मेरै पालामा चाहिँ मैले सोभियुको चाहिँ निर्वाचन गरेरै छाडेँ र त्यो विरासतलाई पनि मैले सङ्गठनमा जोगाएँ। त्यतिखेर सर्दै अध्यक्ष प्रचण्ड कमरेड प्रधानमन्त्री हुन्थ्यो। मेरो इन्चार्ज रविन्द्र अधिकारीको निकै बल प्रयत्न, उहाँले विद्यार्थी आन्दोलनबाटै हुर्केको हुनाले सोभियुको एउटा गरिमा मर्मलाई पनि बुझ्नुभयो। त्यसकारण चाहिँ त्यो गरेँ। त्यो बेलामा मैले फेरि मङ्सिर थियो होइन, मैले चाहिँ बिहे गर्ने कुरामा मलाई सङ्गठनको कुरालाई नै प्रायोरिटी दिएँ। किनभने मैले बिहे गरेर म त्यतातिर भयो भने न मलाई नेविसङ्घले जित्छ कि क्रान्तिकारीले जित्छ कि आफ्नो इतिहासको विरासत चाहिँ तोड्छ कि म अध्यक्ष भएको कुरै हुँदैन कि भन्ने कुरा मैले एकदमै फिल गरेँ र मैले बिहेको कुरालाई फेरि गौण नै लिएँ। फेरि मैले बिहे गर्नुपर्छ, अब फागुनमा चाहिँ गर्ने नै हो कि भन्ने कुरा हो। फेरि चाहिँ स्थानीय निर्वाचन तपाईँको चाहिँ फेरि चाहिँ आफै उम्मेदवार पनि पार्टीले दिएपछि मैले चाहिँ फेरि पनि बिहेको कुरालाई एकदमै निषेध नै गरे जस्तो भयो। अब सँगसँगै अब चाहिँ सोध्नुपर्छ भन्दाखेरि अब घरमा हजुरआबाको नै स्वर्ग आउनुभयो, त्यो जस्तो एकदम ठुलो दुःख त के नै हुन्छ र। अब मैले निकट भविष्यमा यो दुःखलाई एउटा बुद्धिस्ट कल्चर अनुसार एउटा निष्कर्षमा निकालेर अब एकदमै निकट भविष्यमा मैले बिहे गर्ने सोच बनाएको छु।
निकट भविष्य भने के हो? माया प्रेमको कुरा पऱ्यो क्या हो? पक्का पक्की भइसक्यो हो?
होइन, अब एकदमै त्यो त पक्का पक्की नै जस्तो छ।
भन्न मिल्ने भए भनिदिनुहोस्, भन्न नमिल्ने भए
अब मलाई एकदमै भनिसकेको छु होइन, हजुरले भन्नलाई कुनै उ छैन। अब हामी एउटा चाहिँ एउटा अफेयरमा छु। अब मैले बिहे के एक महिनाभित्र नै बिहे बन्धनमा चाहिँ म अब चाहिँ बाँधिने छौँ यति।
नाम पनि भनिदिने कि
अब नाम त अब थाहा नै छ, हजुरले चाहिँ ढिलो सुन्नुभयो
होइन? मैले त्यति जानकारी राखिनँ, भनिदिनु न दर्शकवृन्दलाई के हो।
त्यही त। अब होइन, अब ठिकै छ। अब यो यहाँ हजुरले अब एकदमै चाँडै नै सुन्नुहुन्छ, अब त्यसकारण अहिले यति नै भनौँ।
हस्, ल कार्यक्रममा आइदिनु भयो। विविध विषयमा, राजनीतिक, तपाईँको व्यक्तिगत जीवन लगायत सबै विषयमा हामीले कुराकानी गऱ्यौँ।
हजुर,
कार्यक्रममा आइदिनु तपाईँलाई हार्दिक धन्यवाद छ है।
यस्तो एकदम महत्त्वपूर्ण टाइममा एउटा समय राजनीतिकले एउटा अध्याय सुरु गर्ने बेलामा एउटा आफ्नो विचार पारिवारिक, राजनीतिक आफ्नो हिस्ट्रीसँग जोड्ने कुरा, व्यक्तिगतसँग जोड्ने एउटा अवसर राख्ने मलाई चाहिँ एउटा टाइम दिनुभयो, त्यसको निम्ति यहाँलाई धेरै धेरै धन्यवाद। फेरि पनि यस्तो अवसर दिनुहोस् भन्ने आशाको विश्वासका साथ यहाँबाट बिदा हुन्छु। धन्यवाद, नमस्ते।
आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो नबिना लामा, सांसद नेकपा एमाले, पछिल्लो स्थिति उप विश्लेषणात्मक कुराकानी गर्दै। म लगायत मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्, तर सगरमाथा टेलिभिजन हेर्दै रहनुहोला।